बाढी पहिरो र त्रिशुलीले एकै पटक झन्डै 75 नेपाली जनाको प्राण लिइरहेको खबर शुक्रबार बिहानै सुन्नु पर्यो। साँच्चै भन्ने हो भने यति ठूलो विपत्तिपछि अहिले देश शोकमा डुबेको हुनुपर्ने थियो, तर नेपालका शासकहरू शुक्रबार नै प्रतिनिधि सभाको बैठकमा खुसी थिए, किनभने केही समयदेखि सत्ताविहीन भएर छटपटिएकाहरू सत्तामा जान पाइने उत्साहमा थिए। देश रोइरहेको बेला नेपालका राजनीतिक दलहरू कोही सत्ता पाइन लागेकोमा खुसी थिए, कोही दुखी त थिए, तर उनीहरू नेपालीहरूको मृत्युमा होइन, आफ्नै सत्ता खुस्किएकोमा दुखी थिए। दुःखको यस्तो परिस्थितिमा नेपालका राजनीतिक दलहरू शुक्रबार दिनभर संसदमा सत्ता खुस्किएकोमा रुवाबासी गरिरहेका थिए अनि सत्तामा जान पाउने निश्चित भएकामा त्यसै त्यसै मक्ख थियो। सिमलतालको पहिरोले बगाएको बसको यात्रु खोज्न आउने आफन्तका लागि चितवनका होटल व्यवसायीले बरु करुणा देखाए। उनीहरूले यसरी आफन्त खोज्न आउनेका लागि आफूले केही नसके पनि उनीहरूका लागि निशुल्क खान खुवाउँछौँ भनेर मानवता देखाए र खान बस्नको व्यवस्था मिलाइदिए। तर 3 करोड नेपालीको उज्जवल भाग्य रेखा कोर्छौँ भनेर शपथ खाएकाहरू दिनभर सत्ताको कचिङ्गलमा फसिरहे। एकातिर देशमा यस्तो विपत्ति छ, अर्कोतिर नेपालका राजनीतिक दलका नेताहरू सत्ताका लागि मरिहत्ते गरिरहेका छन्, छिनाझम्टी गरिरहेका छन्। उनीहरूको मनोरञ्जन र रमाइलोका लागि यो देशका जनताको मृत्यु पनि कुनै खास विषय बन्न सकेन, न कहिल्यै बन्न सकेको थियो। नारायणघाटबाट काठमाडौँ आउँदाको बाटो अहिलेदेखि जोखिमयुक्त होइन। यो बाटोको केही भागमा त्रिशुली नदी पनि पर्छ। सडकबाट बाटो बिराएका कैयन बस यही त्रिशुली नदीमा खस्छन्। कतिलाई उद्धारकर्मीले झिक्छन्, कतिपय त बस ट्रक नै भेटिँदैनन्। यस्तामा मान्छे भेटिने के कुरा? यो त्रिशुली नदीले मदन भण्डारी खायो, जीवराज आश्रित खायो, पूर्व मन्त्री माधव घिमिरेको परिवारै खायो। नाम चलेका यी मान्छेहरूको त नाम हामीलाई पनि याद छ, तर नाम नचलेका तपाईँ हामी जस्ता कैयन मान्छे यही त्रिशुली नदीमा विलय भएका छन्। उनीहरूलाई न राज्यले सम्झियो, न यो सडकमा सुरक्षाको कुनै प्रबन्ध पनि गरियो। हवाई जहाज अवतरण र उडानका क्रममा सामान्य कुनै खराबी वा मानवीय क्षतिविहीन कुनै दुर्घटना भयो भने तत्काल छानबिन समिति गठन हुन्छ, नयाँ नियमहरू लागू हुन्छन्, हवाई जहाजमा हुने खानेहरू चढ्छन्। उनीहरूको सुरक्षामा यति धेरै चासो दिने राज्यले हुँदा खानेहरू चढ्ने बसको सुरक्षा वा सडक सुरक्षामा कहिल्यै पनि चासो दिएको देखिन्न। मदन भण्डारीको जीप दुर्घटना भएको पनि 30 वर्ष भइसक्यो। यो 30 वर्षमा त्रिशुलीमा कति जीवन अस्ताए यसको कुनै हिसाब छैन, न यो सडक सुरक्षामा कसैलाई मतलब नै छ। एकैपटक 2 बस बगाएपछि आज रात्रि बस चलाउन नपाइने प्रस्ताव गरिएको छ, अनि फेरि रेड अलर्ट जारी भएको दिन रात्रि बस चलाउन नपाइने कुरा पनि आयो। अब प्रश्न उठ्छ, के यति गरेपछि सडक यात्रा सुरक्षित हुन्छ त? जनता झुक्क्याउन, आफ्नो जिम्मेवारीबाट पन्छिन, सरकारले केही गर्दैछ भनेर झुक्क्याउन यो सबै गरिएको हो। यदि यस्तो होइन भने सडक दुर्घटना, बाढी पहिरोबाट जनताको ज्यान जोगाउन गर्नुपर्ने काम के के हो भनेर धारा प्रवाह बोल्ने विज्ञहरू त राज्यले नै पालेर बसेको छ, तर उनीहरू कहिले पनि सुरक्षाका उपायहरू अवलम्बन गर्न आवश्यक ठान्दैनन्। गर्नुपर्ने ठोस काम नगर्ने, तर जनताका अगाडि सस्तो लोकप्रियताका लागि कहिले गृहमन्त्रीले अगुवा पछुवा हटाउने, ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने आदि कामहरू गर्दै आएका छन्। अहिले बाढी पहिरोले देशमा यस्तो वितण्डता मचाउँदा नेताहरू दुःख प्रकट गर्छन्। केही प्राकृतिक विपत्तिमा राज्यले पनि गर्न सक्ने वा रोक्न सक्ने कुरा हुँदैन, तर क्षति न्यूनीकरणका लागि गर्नुपर्ने हजारौं काम हुन्छन्। जस्तो कि भूकम्प सरकारले रोक्न सक्दैन, तर जनताका लागि भूकम्पमा नभत्किने आवासको प्रबन्ध मिलाउन सक्छ। 72 सालको भूकम्पमा 10,000 जति मान्छेको ज्यान गयो। यी मध्ये अधिकांश ढुङ्गा माटोको घरमा बस्नेहरू थिए। कदाचित उनीहरूका लागि भूकम्प प्रतिरोधी आवास दिन सकेको भए यति धेरै ज्यान जाने थिएन। जनता अनाहकमा मरिरहँदा फगत दुःख प्रकट गर्ने नेताहरू वास्तविक अर्थमा यी मृत्युहरूका जिम्मेवार हुन्। नारायणघाटबाट काठमाडौँ आउने सडकमा हुने दुर्घटनाको भयावह रूप कुनै नयाँ होइन। आजको यो पहिरो पनि कुनै नयाँ वा अकल्पनीय होइन। यो सडक जोखिमयुक्त छ भन्ने कुरा सबैलाई थाहा छ, तर यसको जोखिम न्यूनीकरण गर्न आजसम्म कुनै पनि तयारी पूर्व योजना कार्यक्रमहरू लागू गरिएका छैनन्। मुलुक यस्तो शोकमा फसेको बेला दिनैभर प्रतिनिधि सभामा सत्ताको रडाको मच्चियो। जनताको ज्यानभन्दा नेताहरूलाई आफ्नो कुर्सी नै प्रिय लाग्यो। वास्तवमा जनताको मृत्युमा उत्सव मनाउनेहरूले आज देशमा एउटा रोचक चटक देखाए। सत्ता जानु र पाउनुमा उनीहरू तर्क वितर्क गरिरहे। यस्तो तर्क वितर्कको के अर्थ जब त्यहाँ जनताको ज्यान जोगाउन कुनै काम हुँदैन भने? यस्तो राजनीतिको के अर्थ जब यो राजनीतिले जनताको सुरक्षाको कुनै प्रबन्ध मिलाउन सक्दैन भने? प्रचण्डको रुवाबासीको के अर्थ? ओली देउबाको उत्सवको के अर्थ? जनता मरिरहने अनि कोही 3-4 पटक प्रधानमन्त्री बनिरहने हो भने? जनताको सुरक्षा गर्न नसक्नेहरू जति पटक प्रधानमन्त्री भए पनि देशका जनताले आखिर पाउने चाहिँ के त?